अमेरिकाबाट डिपोर्ट गरिएका 37 जना नेपालीहरू काठमाडौँ आइपुगेका छन्। आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनीहरू नेपाल आइपुगेका हुन्। अध्यागमन कानून उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीलाई गत राति काठमाडौँ ल्याएर छोडेको हो। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमान मार्फत काठमाडौँ ल्याएको थियो। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेका 32 पुरुष र 5 महिला गरी 37 जना नेपाली रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिजा प्रक्रिया पूरा नगरेका, भिजा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। सुनौलो भविष्यको परिकल्पनासहित विभिन्न माध्यमबाट अमेरिका पुगेका नेपालीहरू अहिले बोरा र प्लास्टिकका झोलासहित रित्तो हात फर्किएका छन्।